हेलो एभ्रिवान, सधैँ आज पनि इन्फर्मेटिभ भिडियोको साथ फेरि उपस्थित भइसकेको छु र आज चाहिँ के सम्बन्धी कुरा गरिन्छ भने इजरायलको केयर गिभर सम्बन्धी कुरा गरिन्छ। हुन त केयर गिभरको फर्म चाहिँ बन्द भइसक्यो। कतिजना एप्लिकेन्टहरूले चाहिँ फर्म भर्नुभएको छ आज यसै सम्बन्धी र के कस्तो अब फर्दर प्रोसेसिङ हुन्छ र एप्रुभ भएको कस्तो हुन्छ, प्रोग्रेस भएको कस्तो हुन्छ, सबै कुरा आज यो भिडियोमा समावेश गर्नेछु र भिडियोमा अन्तिमसम्म जोडेर रहनुहोस्। र शुक्रबारसम्मको डाटा म दिन्छु तपाईँलाई। शुक्रबारसम्म डाटा चाहिँ 4424 जनाले फर्म भर्नुभएको थियो र त्यतिमध्ये कतिले फेक डकुमेन्टले पनि भर्नुभएको छ, उहाँहरूको स्वतः रद्द हुन्छ। इजरायल सरकारले नेपाल सरकारलाई चाहिँ मलाई कामदारको रूपमा 500 जना चाहियो र वैकल्पिकमा 300 जना चाहियो भनेर डिमान्ड गरेको थियो र पछाडि फेरि अपडेट गरेर चाहिँ मलाई 1000 जना कामदार चाहियो र प्लस 1000 चाहिँ वैकल्पिकमा चाहियो भनेर चाहिँ फेरि नयाँ अपडेट दिएको छ। र त्यसै गरी जम्मा 4024 जनाले फर्म भर्नुभएको छ र फर्म भर्ने व्यक्तिहरू जम्मा शुक्रबारसम्मको डाटा चाहिँ कति रहेको छ भने 4024 र डिमान्ड गरेको छ, फेरि नयाँ अपडेट दिएको छ, होइन मलाई चाहिँ 2000 जना चाहियो। महिलालाई चाहिँ 60% डिमान्ड छ भने पुरुषलाई चाहिँ 40% चाहिँ डिमान्ड आएको छ। र यसरी बुझ्नुहोस्, महिला मित्रहरूले चाहिँ 60% लाने भएको छ। महिला मित्रहरू चाहिँ राम्रो डकुमेन्टहरू सही तरिकाले भर्नुभएको छ भने महिला मित्रहरूलाई चाहिँ धेरै पर्ने चान्सेस रहेको छ र पुरुषले धेरैले भर्नुभएको छ र थोरै डिमान्ड भएको छ। यसमध्ये कति फेक डकुमेन्टले भर्नुभएको छ, अगाडि पनि मैले दोहोऱ्याइसकेँ, फेक डकुमेन्टले भर्नुभएको छ र त्यो डकुमेन्टहरू स्वतः रद्द हुन्छ। तपाईँको त्यस पछाडिको फर्दर प्रोसेसिङहरू चाहिँ तपाईँको इन्टरभ्यूहरू हुन्छ, हाइट वेटहरू नाप्ने कामहरू हुन्छ। त्यसमा तपाईँको हाइट वेट नाप्छ र त्यसमा तपाईँहरूको त्रुटि आयो भने तपाईँलाई फेरि रद्द गर्छ। र त्यसै गरी तपाईँको इन्स्टिच्युटले तपाईँको फर्महरू सही तरिकाले फिलअप गरेर चाहिँ पोस्ट गरेको छ कि छैन त्यो चाहिँ तपाईँले कन्ट्याक्ट गरेर चाहिँ सोध्न सक्नुहुनेछ, त्यो कन्ट्याक्ट गर्नुहोस्। मेरो चाहिँ एप्रुभ भयो कि भएन भनेर कसरी जान्ने भन्ने थाहा छैन भने म तपाईँलाई स्क्रिन सेयर गर्नेछु एकैछिन, भिडियोमा जोडिएर रहनुहोस्। कसरी सबै फर्दर प्रोसेसिङहरू म सबै दिनेछु यो भिडियोमा, भिडियोमा जोडिरहनुहोस्। भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, किनकि यस्तै प्रकारको जेन्युन जेन्युन भिडियोहरू चाहिँ म ल्याउने गर्दछु। आउनुहोस् भिडियोलाई एक लाइक गरेर सुरु गरौँ। साथीहरू, अब एप्लिकेसन सबमिट गरिसकेपछि एप्रुभ भयो भएन भन्ने कुरा आफैले तपाईँले पनि थाहा पाउन सक्नुहुनेछ। आफैले अरूको भरमा बस्नु पर्दैन, आफैले तपाईँले सेल्फ आफैले तपाईँले अलिकति केही कुरा बुझ्न खोज्नुभयो भने यो भिडियोले तपाईँले आफैले हेर्न सक्नुहुनेछ, अरूको आशमा बस्नु पर्दैन। जुन यो वेबसाइट खोलिएको छ, यो वेबसाइट खोलेर तपाईँले ड्यासबोर्डमा गएर चाहिँ चेक गर्नुपर्ने हुन्छ। ड्यासबोर्ड चाहिँ यस्तो हुन्छ है, तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँ के भनेको छ भने your application has been submit, तपाईँको एप्लिकेसन चाहिँ सबमिट भएको छ। र त्यसैको मुनि हेर्न सक्नुहुन्छ click here to print registration document भनेको छ है। यहाँ तपाईँले क्लिक गरेर डकुमेन्ट चाहिँ तपाईँले यो प्रिन्ट गर्न पनि सक्नुहुन्छ भनेको छ। र त्यसै गरी माथि एप्लिकेसन स्ट्याटस भनेको छ है, तपाईँले इन प्रोग्रेस छ। यो तपाईँले सबमिट गरेको डकुमेन्ट अथवा एप्लिकेसन चाहिँ इन प्रोग्रेसमा छ है, यो चेकिङको प्रक्रियामा छ भन्नु खोजेको हो यो, यसरी बुझ्नुहोस् है। र यसरी तपाईँले यो ड्यासबोर्डमा आएर तपाईँले हरेक दिन चेक गर्न सक्नुहुनेछ। तपाईँको एप्लिकेसन चाहिँ यो इन प्रोग्रेस देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईँको एप्रुभ भन्ने आउँछ। जब तपाईँको सबै कुराहरू मिलिसकेपछि तपाईँको यहाँ एप्रुभ भन्ने आउँछ है। केही कतै गरेर तपाईँको डाटाहरू चाहिँ फिलअप गर्न छुट्या छ भने तपाईँको यहाँ इन प्रोग्रेस हटेर फेरि रिसबमिट भनेर चाहिँ आउँछ है। तपाईँको जस्तै कस्तो आउँछ भने तपाईँको यस्तो आउँछ है। जसको चाहिँ मिस्टेक भएको छ उहाँलाई सम्बोधन गरेर यहाँ फल्ना फल्नाजी तपाईँको चाहिँ यो मिस्टेक छ, तपाईँले फेरि रिसबमिट गर्नुहोस् भनेर चाहिँ यहाँ एउटा पपअप बटनमा सो गरेको हुन्छ। त्यसपछि तपाईँले फेरि नहडबडाइकन नआत्तिकन फेरि रिसबमिट गर्नुपर्ने हुन्छ। जस्तो छ तपाईँको डकुमेन्टमा त्यस्तै सबै इन्फर्मेसनहरू चाहिँ तपाईँले फिलअप गरेर चाहिँ फेरि रिसबमिट गर्नुपर्ने हुन्छ। त्यसपछिको फेज कस्तो आउँछ भने तपाईँले डकुमेन्टमा सबै भए बमोजिम तपाईँले मिस्टेक नगरी फेरि रिसबमिट गरिसकेपछि तपाईँको एप्लिकेसन स्ट्याटसमा तपाईँले यस्तो देख्न सक्नुहुनेछ, रिसबमिट एन्ड इन प्रोग्रेस भनेर चाहिँ फेरि आउँछ तपाईँको। जब त्यो सबै तपाईँले डकुमेन्टहरू सबमिट गरिसकेपछि फेरि तपाईँको यस्तो तपाईँलाई चाहिँ एप्लिकेसन स्ट्याटसमा चाहिँ सो गर्नेछ।
त्यसपछि केही समय पछाडि तपाईँको डकुमेन्टहरू चेकिङ हुन्छ है। डकुमेन्ट चेक सबै भइसकेपछि, सबै ठिक भइसकेपछि तपाईँको के कस्तो आउँछ भने त्यस पछाडि चाहिँ तपाईँको यस्तो सो गर्छ, जुन यहाँ तपाईँको एप्रुभ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। एप्लिकेसन स्ट्याटसमा एप्रुभ आइसकेपछि तपाईँको अब प्रोसेसिङहरू सुरु हुन्छ। अब तपाईँको नाम वेबसाइटमा आउँछ। वेबसाइटमा आइसकेपछि तपाईँको मेडिकलहरू, हाइट वेटहरू सबै नापिन्छ। त्यहाँ हाइट चाहिँ तपाईँको 1.5 सेन्टिमिटर हुनुपर्छ, तर तपाईँको हाइट 1.5 सेन्टिमिटरभन्दा मुनि छ भने तपाईँ रिजेक्सनमा पर्नुहुन्छ र तपाईँको हाइट चाहिँ 1.5 देखि एबभ छ भने चाहिँ तपाईँको केही समस्या भएन। तर 1.5 सेन्टिमिटरदेखि तलतिर छ भने चाहिँ तब तपाईँको चाहिँ प्रब्लम सुरु हुन्छ। र त्यसै गरी वेट चाहिँ कति हुनुपर्छ भने चाहिँ 45 केजी हुनुपर्छ। यो पनि सेम हाइट जस्तै हो। तपाईँ 45 देखि मुनि हुनुहुन्छ भने त्यहाँ समस्या उत्पन्न भयो र जति 45 देखि माथि हुनुहुन्छ भने केही नो प्रब्लम, तपाईँलाई समस्या भएन है। र त्यसै गरी यो पनि सेम हाइट जस्तै हो। र फर्म भर्दा के के भर्नुभयो त्यसले केही समस्या परेन। यहाँ चाहिँ जुन हाइट वेट यो मेडिकलहरू हुन्छ, यहाँ चाहिँ समस्या हुनु भएन। यहाँ तपाईँको हाइट चाहिँ 1.5 सेन्टिमिटर हुनुपर्छ र वेट चाहिँ तपाईँको 45 केजी चाहिँ हुनुपर्छ। र त्यसै गरी साथसाथै तपाईँको बाबा आमाको नामको स्पेलिङहरू चाहिँ मिस्टेक छ भने केही समस्या भएन। तपाईँको डकुमेन्टको चाहिँ मिस्टेक हुनु भएन। त मेन भनेको तपाईँको डकुमेन्ट हो। तपाईँको डकुमेन्टमा चाहिँ मिस्टेक हुनु भएन, जुन तपाईँ फिलअप गर्नुहुन्छ त्यो समस्या हुनु भएन। र सबै कुरा मैले सेयर गरिदिइसकेको छु र तपाईँसँग नि यस्तो समस्या छ भने नआत्तिकन तपाईँले समस्यालाई हल गर्न सक्नुहुनेछ, जुन कि सबै कुरा मैले भनिदिएको छु। र सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा तपाईँको एप्रुभ छ कि छैन, एप्रुभ आएको छ कि छैन, यो सबैभन्दा ठुलो कुरो हो। अहिले भनेको यहाँ एप्रुभ ल्याउनुपर्छ र त्यस पछाडि मात्रै तपाईँको मेडिकलहरू हुन्छ, हाइट वेटहरूको कुरा त्यस पछाडि आउँछ। र जब मेडिकलको सबै कुराहरू भइसकेपछि, हाइट वेट सबै मेडिकल भइसकेपछि गभर्मेन्टले, नेपाल सरकारले चाहिँ त्यसपछि पिभामा पठाउँछ। पिभामा पठाइसकेपछि पिभाले चाहिँ लकी ड्र गर्छ। लकी ड्रमा 1000 जनाको नाम जसको सेलेक्सन हुन्छ, जसको नाम सेलेक्सन हुन्छ, त्यो नामलाई चाहिँ मुख्य उम्मेदवारीको रूपमा, क्यान्डिडेटको रूपमा चाहिँ राखिदिन्छ भने बाँकी 1000 जनालाई चाहिँ एडिसनल वैकल्पिकको रूपमा चाहिँ राखिदिनेछ। सबै कुराहरू सेयर गरिदिइसकेको छु र त्यस्तो कुनै समस्या छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट सेक्सन छ, युट्युबले कमेन्ट सेक्सन राखिदिएको छ, त्यहाँ गएर तपाईँले कमेन्ट छोडिदिन सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो यति नै गरौँ। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै प्रकारको जेन्युन जेन्युन भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरेर अलमा सेट गरिदिनुहोस्। हरेक मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ, छिटो इन्फर्मेसन पाउनुहुन्छ र छिटै तपाईँले एप्लाई गर्नु भने तपाईँको चान्सेस धेरै हुन्छ, किनकि यस्तै इन्फर्मेटिभ भिडियोहरू म अपलोड गरिरहनेछु यस च्यानलमा। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद।